दर्शकवृन्द नमस्कार। विशेष हामी इलेक्सन अपडेट लिएर तपाईँहरू सामु उपस्थित हुने क्रममा अहिले हामी बिजनबारी बजारको यो विद्यासागर हायर सेकेन्डरी स्कुलको सेन्टरमा छौँ र यहाँ यसमा यो बिजनबारीको एउटा इपिक सेन्टरै भनौँ अथवा हाम्रो दार्जिलिङ पुलबजार खण्डको विशेष एउटा सेन्टर पनि हो। यहाँ तिनवटा मतदान केन्द्रहरू यो विद्यासागर हायर सेकेन्डरी स्कुलको परिसरमा पर्ने गर्छ र अहिलेसम्म बिजनबारी क्षेत्रमा पर्ने जतिवटा समष्टिहरू छ, सुदूरवर्ती रिम्बिक लोधोमा समष्टि, रेलिङ गजेले समष्टि, पुल बिजनबारी गोक समष्टि, चुङथुङमारी तामसाङ समष्टिका विभिन्न ग्राम पञ्चायतहरूमा शान्तिपूर्वक रूपमा मतदान भइराखेको छ र यो मतदानको पर्सेन्टेज ओभरअल हेर्नु पर्दाखेरि कुनै कुनै मतदान केन्द्रहरूमा एकदमै राम्रो पनि भइराखेको छ, 50% सम्म पुग्ने आशा पनि गरिराखेका छौँ र ओभरअल हेर्नु पर्दाखेरि लगभग 40% मतदान अहिलेसम्म भइसकेको छ र समग्रमा भन्नुपर्दाखेरि यो एकदमै पिसफुल्ली शान्तिपूर्वक रूपमा छ। र अघि पनि मैले बिहानको अपडेटमा तपाईँहरूलाई भनिराखेको थिएँ, यो एसआइआर पछाडिको यो पहिलो मतदान हो। यो मतदानमा मानिसहरू एक प्रकारको भय पनि छ, किनभने जुन प्रकारले यो एसआइआरमा जस्तो प्रकारले नागरिकहरूको एउटा आफ्नो नाम काटियो भोटर आइडी अथवा भोटर लिस्टबाट, उहाँहरूलाई एउटा भय पनि छ कि जो जसको नाम आयो उहाँहरूले भोट नदिँदा भोलि भए हाम्रो पनि पो त्यसरी काटिने हो कि भन्ने एउटा भय छ। त्यो भयले गर्दाखेरि धेरै धेरै टाढो टाढोबाट पनि मानिसहरूको आउने जाने क्रम रहिराखेको छ र अहिले अरू बेलाको मतदानमा अथवा अरू बेलाको चुनावमा भन्दा योपल्ट लगभग 12 बजेसम्ममा 40% मतदान हुनु पनि नराम्रो भन्न सकिँदैन। कुनै कुनै जग्गामा त 50% सम्म पनि भइराखेको छ र ओभरअल हेर्नु पर्दाखेरि अहिलेसम्मको मतदान दार्जिलिङ पुलबजार खण्डको विभिन्न ग्राम पञ्चायत अनि सँगसँगै यो एउटा जति पनि यो समष्टि, यो बिजनबारी क्षेत्रमा पर्ने समष्टिहरूमा शान्तिपूर्ण रूपमा मानिसहरूले खुसीसाथ आफ्नो मतदान गरिराखेको तपाईँहरूलाई अपडेट गर्दै अहिलेलाई विशेष बिदा लिन चाहन्छौँ। समष्टिमा के छ कसो?
यो कुन चाहिँ अहिले इलेक्सनको बारेमा?
हजुर।
इलेक्सन त अहिले स्मुथली जाँदैछ।
हजुर।
मजाले होइन, यसमा बिहानदेखि नै हामी यहाँ छौँ हो। यस्तो केही प्रब्लमहरू त छैन, राम्रो स्मुथली पिसफुल्ली गइरहेको छ।
हजुर, कस्तो?
अब यो जति पनि यो एसआइआरको कुराहरू आउँदा इलेक्सनको अगाडि नै हाम्रो जहिले पनि यो पाहाडको जनताहरूलाई जहिले पनि यसरी इलेक्सनको अगाडि के के दुःखहरू दिइरहन्छ क्या।
हजुर।
यो चाहिँ जे पनि हुँदैछ यो हाम्रो सेन्ट्रलबाट नै हुँदैछ।
हजुर।
हो, अन्त त्यही कारणले चाहिँ यो अहिले चाहिँ हामीलाई आशा लाग्छ होइन, जति पनि हुन्छ हाम्रो क्षेत्रीय पार्टी नै होस् पाहाडमा।
हजुर।
हजुर, आइजिएफलाई नै हामीले प्रिफर गर्छौँ। अहिलेको जुन चाहिँ यो एरा छ, यो पोलिटिकली अहिले जुन चाहिँ सिजन चल्दैछ होइन, यसमा चाहिँ तपाईँको वेभ चाहिँ हाम्रो एकदम आइजिएफको नै हामीले चाल पाइरहेको छौँ अहिले।
हजुर।
बिजनबारीमा चाहिँ तपाईँको मान्छेहरू एकदमै पिसफुल्ली एन्ड इन्जोयली नै अब तपाईँको भोटहरू हाल्दैछ होइन।
हजुर।
अब त्यो अब उनीहरूको रियाक्सन हो, भित्र गएर अब कुन चाहिँ उयसमा हाल्छ उनीहरूको सोच हो। अब हामी यता उहाँहरूलाई जबरजस्ती पनि गर्न सक्दैन, तर हामी चाहिँ आशा राख्छौँ होइन, यो जति पनि हाम्रो यो ग्राउन्ड फिल्ड छ बिजनबारी समष्टि लिएर आशा राख्छौँ यहाँनिर एकदम मान्छेहरूले नै पब्लिकली नै उनीहरूको डिमान्ड छ क्या, चेन्जेस आउनुपर्छ पाहाडमा भन्नेहरू छ होइन।
हजुर।
त्यही कारणले चाहिँ अलिकति हामीलाई ढुक्क भइरहेको छ।
हजुर, हुन्छ, thank you, समय दिनुभयो, thank you.
हुन्छ, thank you very much.